एभ्रिबडी, यो चाहिँ हाम्रो मोडल क्वेसनको क्वेसन नम्बर 7 हो। मोडल क्वेसनको क्वेसन नम्बर 7, एमबिएस फर्स्टको सेमेस्टरको जुन स्ट्याटिस्टिकल मेथोडोलोजीको मोडल क्वेसन रहेको छ। यो के छ भने, a sample of 40 light bulb from the manufacturing lot had average life span 1460 hours with a standard deviation of 30 hours. Constructs 90 percentage and 96% confidence interval for true population mean भनेर भन्छ। यो क्वेसन छ है। ल, अब पहिलो कुरा के लेख्ने भनेपछि सोल्युसन here. अब दिएको कुरा लेखौँ। स्याम्पल साइज भनेको छ। स्याम्पल साइजलाई हामीले के भन्छ भनेपछि एन हो है। ल, एन कति दिएको छ? 40 लाइट बल्बहरू दिएको छ। अनि त्यसपछि हाम्रो स्याम्पल एभरेज लाइफ भन्ने हुन्छ, मिन दिएको छ। यिनीहरूको 1416मा 16 आवर जति हुन्छ भनेको छ। एन पनि दियो, यो पनि दियो, तिनवटा। अब अरू त दुईवटा कुराहरू अब हेरौँ। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको है, एस दियो है, अर्थात् सिग्मा दियो। स्ट्यान्डर्ड डेभिएसन एस अर्थात् सिग्मा दियो। कति दियो भनेपछि हाम्रो जुन लार्ज स्याम्पलको लागि 30 आवर लाग्छ भनेको छ। यहाँ कहाँ भनेको छ है? ल हेर त, यो 30 आवर लाग्छ भनेको विथ स्ट्यान्डर्ड डेभिएसन एसडी दिएको छ। हाम्रो एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन, ब्राकेटमा सिग्मा यति दियो। ल, यति दियो भनेपछि अब के गर्ने? अब हामीलाई निकाल्नुपर्ने के छ भनेपछि यसले 90 र 96% कन्फिडेन्स इन्टरभल निकाल भनेको। यसको लागि हाम्रो सिग्निफिकेन्स के अरे स्ट्यान्डर्ड इरर निकाल्नुपर्ने हुन्छ स्याम्पल मिनको लागि पहिलो है। त्यसपछि हामीले के लेख्नौँ भनेपछि now standard error है, SE, standard error for mean, मिनको लागि स्ट्यान्डर्ड इरर निकाल्नु पऱ्यो। फर्मुला के हो? Sigma upon square root N हो। Sigma upon square root N हो। सिग्मा भनेको कति छ? 30 छ। स्क्वायर रुट एन, एन भनेको 40 छ। अब यो निकालिदियो भनेपछि हाम्रो कति आउँछ? 4.747434 आयो यो। अब हेरौँ, यो आयो है। अब त्यसपछि हामीले के गर्नु पऱ्यो भनेपछि अनि फर 90% कन्फिडेन्स इन्टरभलको लागि है। अब निकाल्नु पऱ्यो। क्वेसनले के भने 90 पर्सेन्टेजको लागि माथि यो 90 पर्सेन्टेजको लागि र 96, 94, 90 percentage confidence है। ल, 90 percentage for 90 percentage confidence इन्टरभलको लागि निकालौँ है। इन्टरभलको लागि, यो इन्टरभलको लागि हाम्रो के निकाल्ने भनेपछि कन्फिडेन्स लेभल हेरौँ त। पहिला कन्फिडेन्स लेभल निकाल्ने। कन्फिडेन्स लेभल निकाल्ने भनेर पनि दिएको छ। कन्फिडेन्स लेभल भन्ने बित्तिकै के हो त भनेपछि हाम्रो जुन यसलाई ब्राकेटमा राखौँ, वान माइनस अल्फा भन्छ। यो 90 पर्सेन्टेज दिएको छ। यसलाई पर्सेन्टेजलाई डेसिमलमा लग्ने, 0.9 आउँछ हाम्रो यो डेसिमलमा। अनि त्यसपछि अब लेभल अफ सिग्निफिकेन्स अब हामीले निकाल्नु पर्ने छ। Level of significance भनेको निकाल्ने है। लेभल अफ सिग्निफिकेन्स भन्ने बित्तिकै अल्फा निकाल्ने। अल्फा कति छ त? 0.10। Level of significance भनेको अल्फा 0.10 हो। 0.10 आउँछ। कसरी आउँछ भनेपछि अल्फा निकाल्नु पऱ्यो। भनेपछि हाम्रो यहाँ यो वान माइनस अल्फा भनेको 0.9 हो। यहाँबाट अल्फा निकाल्नु पऱ्यो भने अल्फा उता जान्छ, यो 0.9 यता आउँछ है। 100बाट 90 पर्सेन्टेज भनेको मानिने भयो। अब यो वान माइनस जेरो पोइन्ट यो यता आउँछ, अल्फा उता जान्छ। त्यही भएर अल्फा भनेको कति आउँछ त? वानबाट 0.9 घटाउनु भनेपछि 0.1 आउँछ हो। 0.1 आयो। अब हामी जेड अल्फा निकालौँ। जेड अल्फा निकाल्ने। जेड अल्फाको लागि के छ त फर्मुला? जेड अल्फा निकाल्नु पऱ्यो। अब जेड अल्फा भन्ने बित्तिकै के हो त? जेड अहिले अल्फा भनेको कति? 0.0 10, 0.10 हो, 0.10। अब यो भनेको कति हो त? वान पोइन्ट हो, 1.645 हुन्छ भनेर है। यो हामीले सिग्निफिकेन्ट लेभल टेबलमा हेऱ्यो भने यसको भ्याल्यु, हाम्रो जेडको भ्याल्यु त्यो टेबल हुन्छ। टेबलमा हेरेपछि यति आउँछ है। यो जेड अल्फा हामीले यसरी निकाल्यौँ। अब 90 पर्सेन्टेजको लागि हामीले ट्रु पपुलेसन मिन निकाल्नु पर्ने हुन्छ है। अब ट्रु पपुलेसन मिन निकाल्ने। ट्रु पपुलेसन मिन कसको लागि भनेपछि 90 पर्सेन्टेजको लागि ट्रु पपुलेसन मिन निकालौँ।
कसरी निकाल्ने त भनेपछि 90% कन्फिडेन्स लेभलको लागि ट्रु पपुलेसन मिन निकाल्ने है। पहिला के गर्ने भनेपछि true population mean for 90% confidence level। यसको लागि अब ट्रु पपुलेसन मिन निकाल्नु पर्यो। अब यो निकाल्दाखेरि के गरिन्छ त भनेपछि यो Z bar plus minus Z हाम्रो अल्फा छ है। ल, जेड अल्फा भनेको 0.110 छ, 10 छ। अनि स्ट्यान्डर्ड इरर है for mean, standard error for mean यो निकाल्नु पर्यो। Mean plus minus Z alpha standard of mean भनेर यो निकाल्नु पर्यो। यो निकाल्नु पर्यो भनेपछि अब यसको लागि मिन 1416 क्वेसनले दिएछ। त्यसपछि अनि यो आइसकेपछि हाम्रो प्लस माइनस छ, यो भ्यालु राख्दै जाने है। जेड हाम्रो ट्रु, जुन हाम्रो ट्रु पपुलेसन मिन निकालेर राख हामीले, मिन प्लस मिनमा प्लस माइनस गरेर जेड र स्ट्यान्डर्ड इररहरू जोडेर ट्रु निकालिन्छ है। मिन, यो मिन यति छ। अब यसमा जेड 0 1 0को भ्यालु 1.6 हामीले निकालिसकेका छौँ त्यो टेबलहरू हेरेर, 0.65 यति छ। अनि into standard error of mean कति निकालेको त? स्ट्यान्डर्ड इरर अफ मिन भनेको 4.743, 4.7434 आएछ, 4.7434 आएछ। यो निकाल्ने भनेको कति हो त? सबै गरेर हाम्रो 1416 प्लस माइनस अनि यो दुइटालाई क्यालकुलेटरमा राखेपछि कति आउँछ त? 7.8029 आउँछ यसरी। अब लोवर कन्फिडेन्स लिमिटको माइनस गर्ने, अप्परको लागि प्लस गर्ने। लोवर कन्फिडेन्स लिमिटको लागि के गर्ने? माइनस गर्ने। कसरी माइनस गर्ने भनेपछि 1416बाट 7.8029 निकाल, यो माइनस गर्ने। यो माइनस गरेपछि कति आउँछ त? यो भनेको 1408.2 आवर जति लाग्दो रहेछ लोवर कन्फिडेन्स लिमिट। अब त्यसपछि हामीले हेरौँ अप्पर कन्फिडेन्स लिमिट हेरौँ। अप्पर कन्फिडेन्स लिमिटको लागि प्लस गर्ने हो। 1416 प्लस 7.8029। यो गरिसकेपछि अप्परको केसमा कति आउला त? अप्परको केसमा हाम्रो 90 पर्सेन्टेज भन्नेमा चाहिँ 1423.80 आवर्स आउँछ भन्छ। ल, यसरी आयो। अब सेम गरेर हामी 99% कन्फिडेन्स लेभलको लागि पनि निकाल्छौँ है। 99% कन्फिडेन्स लेभलको लागि पनि निकाल्छौँ। त्यसपछि यहाँ हेरौँ त। ल, फर 99% कन्फिडेन्स लेभलको लागि, 99% कन्फिडेन्स लेभलको लागि निकाल्ने। अब यसको लागि हामीले 99% कन्फिडेन्स लेभलको लागि के अरे कन्फिडेन्स लेभल अथवा इन्टरभलको लागि यति इन्टरभल भनौँ न, इन्टरभलको लागि अब कन्फिडेन्स लेभल निकाल्ने। सुरुमा के निकाल्ने? कन्फिडेन्स लेभल भन्छ। कन्फिडेन्स लेभल कसरी निकाल्ने त? कन्फिडेन्स लेभल भनेको 1 माइनस अल्फा भनेको 99 पर्सेन्टेज हो। यो भनेको के हो? 0.99 हो। यहाँबाट अल्फा भनेको 1 माइनस 0.99 घटाइदिएपछि कति आउँछ त? कति आउँछ भनेपछि अहिले पहिला यो हेरौँ न, सुरुमा यो यति आयो। त्यसपछि हामी निकालौँ। अब के निकाल्ने भनेपछि लेभल अफ सिग्निफिकेन्स है। अल्फा भनेको लेभल हो, level of significance, confidence level आयो। लेभल अफ के अरे लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा निकाल्ने, 1 माइनस यो अल्फा यता जान्छ, यो यता आउँछ भनेपछि 1बाट 0.99 घट्यो भने कति आउँछ? 0.01 आउँछ है। 0.01 आउँछ। लेभल अफ अल्फा पनि आयो, यो पनि आयो। अब जेड देयरफोर जेड हाम्रो कति? 0.01 है। जेड 0.01 हेर्ने अब टेबलमा 0.01। अब टेबल किन आयो, बुक छ कता छ भनेपछि यसको भ्यालु कति आउँछ? 2.575 है। यो हाम्रो आउँछ यसरी भ्यालु। अब यो आयो त हाम्रो जेड। अब हामीले त ए जेड मात्र निकालेको छैन, जेड अल्फा हो यो है। जेड अल्फा भनेको यो। अब हामी 99 पर्सेन्टेजमा के निकाल्ने? यस्तै ट्रु इन्टरभल पपुलेसन निकाल्नु पऱ्यो। यस्तै गरेर ट्रु इन्टरभल पपुलेसन निकाल्नु पर्यो। अब यही पेजमा हेरौँ ल, ट्रु इन्टरभल पपुलेसन निकाल्ने भन्छ है। ट्रु इन्टरभल है, ट्रु इन्टरभल के निकाल्ने भनेपछि true population mean है। True population mean के का लागि? Mean at 99% confidence level, 99% confidence लेभलमा के निकाल्ने भनेपछि ट्रु पपुलेसन मिन निकाल्ने। यो भनेको मिन दिएकै छ, मिनमा के कति घटी कति बढ्यो भयो। जेड अल्फा भनेको 0.01 छँदैछ, जेड अल्फा 0.01 छँदैछ। अनि यसमै into standard error of mean निकाल्ने, हामी निकालिसक्यौँ है अघि। अब हेरौँ त मिन कति छ त। ल अब पहिला अप्पर र लोवर भनेर लेखौँ न। अब यो रह्यो, अर्थात् पहिला यही लेखिदिउँ। ल यसमा हेर त कति छ, 14.16 छँदैछ, plus minus 2.575 into 4 point standard error कति छ, 7434 है। ऊ सेम हो स्ट्यान्डर्ड इरर त। अनि अब हामीले यहाँ चेन्ज हुने भनेको यही हो कि यो जेडको भ्याल्यु। अब यो गऱ्यो भने कति हुन्छ त, 1416 प्लस माइनस यो दुइटालाई मल्टिप्लाई गर्ने, यो दुइटालाई मल्टिप्लाई गरेपछि 12.2143 आउँछ, 12.2143। अब लोवर कन्फिडेन्स लिमिट निकाल्ने। यो भनेको कति छ, 1416बाट लोवर भनेको घटाउने हो है, 12.2143 घटायो भने कति आउँछ? यो भनेको के हो त, लोवर लिमिट भनेको कति हो, 14.03 होइन, 1403.20 आवर। यसै गरी अप्परको निकालौँ है, अप्पर कन्फिडेन्स लिमिट निकाल्ने। यो भनेको कति छ, 1416 माइनस होइन प्लस हुन्छ 12.2143। 12.2143 भनेपछि यो कति आउँछ, 1428.21 आवर आउँछ भन्छ। यसरी आउँछ है। यो हरियोले लेखेको या यो निलोले लेखेको यो केहरू हो, यो के हो त, यो त 1/2 CR by working capital into net profit। यो सिएको के कुनै फाइनेन्सको कुरा हो, यो छोडिदिउँ। अब हामीले यसरी निकाल्ने है। ल यसरी निकालिसकेपछि यो क्वेसन पनि सक्यो।